सेकेन्ड डे म सुबोध चाहिँ उठिसक्यो। सुबोध चाहिँ मस्त कफी खाएर बसेको छ, अरू कोही उठ्दैन। आज पुरै बाहिर शीतलाह चिसोले। अब आजको प्लान के हुन्छ? म र सुबोध चाहिँ अब उहिले जाँदैछौँ। सुबोध गाडी निकाल्दैछ। हामीले लिएर आउनुलाई त ब्रेडहरू लिएर आएको थियो, बट then bread नखाने रे। अब म र सुबोध चाहिँ यहाँ पुरै उसको खोजीमा छौँ चियापत्तीको, तर चियापत्ती चाहिँ हामीले पाइरहेको छैनौँ। चाहिँ लिएर जानु पर्ला। एउटा यो लगौँ अनि एउटा उयो लाने हो क्या, मिनीवाला। हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट पाकिरहेको छ। यहाँ ससेज रहेछ, त्यो के हो, अन्डा रहेछ, चिया छ, यहाँ हामीले क्रोसान्ट लिएर आएको छौँ, यहाँ चक्लेटवाला पनि छ। अनि यहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ। सेफ प्लिज मिठो बनाएर खुवाउनु होला। फाइनली अब चाहिँ ब्रेकफास्ट खाँदैछौँ हामीहरू। एकदम ढिला भइसक्यो खासमा हामीलाई, त्यही भएर एकदम रसमा सबै गर्दैछौँ। श्रेया चाहिँ ब्रेकफास्ट पनि नखाने होला। के के खाने तिमी श्रेया? हँ, के त्यो ऊ कफीसँग? हामीहरू चाहिँ अब डिसाइड गरेर कि कता जाने भनेर। खै कहाँ जाने?
कहाँ जाने ल भन्नु त?
उयो फल्समा जानु पर्ला, अनि त्यसपछि क्याम्प ग्राउन्डतिर जानु पर्ला। कहाँ जाने रजन?
फर्स्ट पोइन्ट यो। फर्स्ट पोइन्ट हामी यहाँ जाने, त्यसपछि यहाँ गएर हामी यो झर्नामा डिसाइड गर्ने अर्को ठाउँ कहाँ जाने भनेर चाहिँ।
अँ, जे गरे पनि हुन्छ। यो चाहिँ मेरो श्रेयाको हो टिडी। अनि त्यसपछि खै काले तेरो आउटफिट देखाइदियो नि त आजको आउटफिट अफ the day. खै अनुसको आउटफिट देखाउ नि त उभिएर। यो चाहिँ अनुसको आउटफिट, रजनको, यो चाहिँ रजनको आउटफिट, सुबोधको, यो चाहिँ सुबोधको आउटफिट, अनि फाइनली यो चाहिँ मेरो आउटफिट। ल ल निस्क्यौँ न त त्यसो भए। ल निस्क्यौँ निस्क्यौँ ल। ल यो घरलाई पनि टाटा बाई बाई। राम्रो थियो हाम्रो, एकदम मेमोरी भयो। हामीहरू चाहिँ अहिले समलिन पोइन्टमा आइपुग्यो। के को लागि हजुर? हजुर ए अहिले न ऊ त गर्ने होला $3 15 मिनटको लागि। अरू अरू मान्छेहरू चाहिँ अगाडि अगाडि गइसके, बट then यहाँबाट पुरै तलतिर हिँड्दै जानुपर्ने रहेछ। हामीहरू चाहिँ अब यहाँ पे गर्दैछौँ, केटाहरू तलतिर गइसके। यहाँ चाहिँ अब आज पुरै फोटोसुट चल्दैछ। जे होस् अब
फोटोसुट चल्दैछ, सामान चाहिँ मैले बोक्नु परेको यहाँ।
तपाईँहरू चाहिँ रिस्क नलिनु होला त्यसरी चढेर, होइन? अँ दामी आएको छ, आउँछ फेरि।
यो आँखाले भ्याए जति जङ्गल त आएको छ नि कहीँ देखेको।
काले धेरै पछि नजा है।
भन नि त। अझ त्यहाँ खतरा छ कि तल जान।
यसमा चाहिँ एकदम दामी भ्यू आउँदो रहेछ, 360 भ्यू नै सबै ब्लू माउन्टेनकै रहेछ।
यो सब कनेक्टेड त होला नि।
ल अब चाहिँ हामीहरू ब्लू माउन्टेन्सको आइस स्केटिङ रिङमा आइपुग्यो। के भयो?
यो गर्न चाहिँ आउँदैन, खुट्टा सुट्टा भाँच्यो भने चाहिँ के गर्ने हो?
होइन, त्यो साइड साइडमा समातेर गर्ने हो नि त, आएन भने बिस्तारै बिस्तारै गर्ने। अँ त्यस्तो त कहाँ गर्नु सक्छ त। अनुस चाहिँ ओभर एक्साइटेड भइसक्यो यहीँबाट।
कन्टेन्ट कन्टेन्ट, म लडेर पनि देखाउँछु तपाईँहरूलाई।
मस्त जोक मारा रे यहाँ।
अब त्यो लडेको बेलाको भिडियो चाहिँ कसले खिच्ने हो थाहा छैन।
लड्ने स्किल त बेस्ट हो मसित।
हिजो ठोकेको चाहिँ तपाईँहरूलाई भ्लगमा देखाउन पाएन।
नाक चाहिँ अहिलेसम्म दुखिरहेको छ।
I'll need you each to sign one of these for me.
Each one of us?
Yeah, every single one.
बवाल हान्छ हौ कुराहरू।
ल हामीले चाहिँ आफ्नो बुट लिइसक्यो। Let's go, let's go.
हामीहरू चाहिँ यहाँ आइस स्केटिङ गर्न आएको होइन। मेरो हालत चाहिँ बत्तर छ। यहाँ कसैलाई पनि गर्ने आइरहेको छैन। सुबोधले एउटाले चाहिँ दामी खेलिरहेछ, अरू चाहिँ यहाँ सबको हालत पत्ली छ। के छ त रजिन तिमीले?
सकिन्छ यो त, नसिकाएपछि म मजाले सक्दिनँ।
सुबोध चाहिँ खोइ कता छ? ऊ त मस्त खेल्दैछ। यहाँ लडिसक्यो फर the third time. हामीहरू चाहिँ भर्खर आइस स्केटिङ गरेर आएको। लो थाकेर कसैलाई खेल्न आएन, सुबोधलाई मात्रै खेल्न आउँदो रहेछ। त्यही भएर एक्साइटेड हुँदै थियो हामीले आइस स्केटिङ गर्न जाने भन्दाखेरि।
मैले त केही भनेको थिएन, तिमीहरू नै एक्साइटेड थियो त्यति बेला।
होइन है, तिमीले पनि जाउँ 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 रे, अनि उसलाई पनि आउँदैन होला भनेर त्यहाँ गएपछि त खर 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 खेल्न थालिदिएर।
भ्युज अफ the falls यता अरे, ल जाउँ।
अब चाहिँ फल्स हेरेर अनि यहाँ पिकनिक स्पट रहेछ, अनि हामीहरू यहाँ चटपटे खानेवाला छौँ।
यो चाहिँ त्यही रहेछ क्या फेरि।
ज्याकेट किन ल्याएनस् तैँले?
ए अँ
ज्याकेट कसैले ल्यायो।
ल, अब हामीहरू चाहिँ फाइनली
त्यो त राम्रो छ त।
हाइकिङ गर्दै जानेवाला छौँ 1 घन्टाको बाटोबाट। ओए सुबोध, हामी जान लागेको ठाउँको नाम के हो रे?
Base to Wentworth Fall.
हो, बेस टु वेन्टवर्थ फल्समा गएर त्यहाँबाट चाहिँ पुरै झर्नाहरू देख्दो रहेछ। अब let's see है, 1 घन्टा जानै लाग्छ, 1 घन्टा आउनै लाग्छ। एकदम टायर्ड भइन्छ कि के भइन्छ। झर्ना जानु त सजिलो छ होला, किनभने तल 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 हुँदै जाने हो, आउने बेलामा चाहिँ लास्ट खुट्टा दुख्नेवाला छ होला। बाटो चाहिँ पुरै हिलै हिलो रहेछ, तर अब हामी फल्सनिर पुग्नै लागिसक्यौँ। ल, एकदमै राम्रो फल्स रहेछ यहाँ चाहिँ। अब यसको मुनि पनि छ, हामी चाहिँ अझ त्यो बाटो बाटो हुँदै उता उता जाँदैछौँ। यो चाहिँ पुरै यसरी न्यारो ठाउँ रहेछ, पुरै हामी हिँड्दैछौँ। अनुस कतिको थकै लाग्यो त?
डेन्जर बाटो छ यार यहाँ त, हेर न।
अहिलेसम्म त लागेन, तर यो फर्किने बेला चाहिँ अब बाउको बे बाबाको न्वारन सबै एकैचोटि।
ल, बाटो चाहिँ खतरा रहेछ है।
फाउन्टेनमा
ए दुख्छ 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 दुख्छ।
ओहो, चिप्लिन्छ यार।
तपाईँहरू यहाँ आउँदा यो बाटो हिँड्दाखेरि चाहिँ स्पोर्ट्स सुज लाउनु। Don't wear this kind of shoes please, too slippery.
हो, खासमा हामीहरू चाहिँ हिजो चाहिँ हाइक गर्ने, आज चाहिँ जस्ट पोइन्ट्सहरू हेर्ने भनेर हाम्रो ड्रेसअप पनि यस्तो भयो।
उल्टो
लास्टमा त आधा चाहिँ हामीले हाइकिङ गऱ्यौँ होइन, तर एनिवेज यो पनि एउटा एक्सपिरियन्सै हो। अब यस्तो तर्सिरा रजिन चाहिँ यहाँ बाबाजी भन्नुभएछ, यस्तो तर्सेको यार। ल नजिकै छ, यस्तो तर्सेको यार। ल अब चाहिँ हामीहरू दामी पोइन्टमा आइपुग्यौँ जस्तो छ होइन, मेनवालामा। हेरौँ है त, अब यत्रो हाइक गरेर आएर चाहिँ भ्यू चाहिँ कस्तो देख्छ। यहाँ चाहिँ फेरि फोटोसुट भएछ। ओ my God, कस्तो स्केरी यार। हामीहरू चाहिँ यति माथि छ, सुबोध चाहिँ वहाँ तल पुगिसक्यो होइन। ल जाउँ जाउँ जाउँ, त्यही बाटो जाउँ। यो बाटो चाहिँ एकदमै डेन्जरस रहेछ होइन। म र रजनी त एकदम पछि परेको छ, त्यो पनि मैले गर्दा हो खासमा। अब उनीहरू त कता पुग्यो कता, नामो निशान छैन यहाँ मान्छेको। हामी त वाइ तल आइसक्यो। कति 35 मिनट्स हिँडेन र?
छैन होला अलि।
हिँडिसक्यो होला यार। अब यो भर्याङबाट तल झर्न त सजिलै हो, माथि त कसरी जाने? ओहो, लङ वे टु गो। त्यो माथिको क्लिफभन्दा पनि माथि हो। हामीहरू चाहिँ हराएको अवस्था। तर ठिकै छ, यही हो एउटा एक्सपिरियन्स हुन्छ। बल्ल तल्ल यत्रो बाटो हिँडेर आइपुग्यो हामीहरू पनि। ल फल्स चाहिँ हेर्नुहोस् खतरा छ। ओहो वाइ चिसो।
Come on, Satya. You can do it.
Tired भइसक्यो म त।
Chitao, you can do it.
मैं तो थक गई भाई।
I did it.
रसिन धकाल न यार।
अझै त्यत्रो। ओइ, कति बाँकी?
मलाई कसले धकाल्ला?
अनुस चाहिँ पुगिसक्यो क्या हो?
To be included in the vlog.
ल, हामी चाहिँ यहाँ बिच बाटोमा स्टप भएर अब केएफसी खान लाग्छौँ। सबैलाई वाइल्ड भोक लाएर यहाँ केही छैन जिन्दगीमा बाँकी। हामीहरू चाहिँ अब 7-Elevenमा गएर पानी सानी किन्न लगाएको, त्यसपछि चाहिँ अब गो कार्टिङ जाने। श्रेया कतिको एक्साइटेड, कतिको एक्साइटेड?
मलाई चाहिँ अलिक खोल्देऊ न यार। म एक्साइटेड नै छु, तर म अलिक डाउन भइसकेँ।
अँ, म पनि। हामी त लास्ट टायर्डै भइसक्यौँ। ल, हामीले चाहिँ फाइनली पानी र फ्रापुचिनो किनौँ। सदा तुझ में रहे जिन्दा। सर पे मेरे तेरे पे क्या करूं जवानी पे रहम। हाँसेर हेर्नेले पागल बनाइछे। हामीहरू चाहिँ गो कार्ट गर्न आयौँ फाइनली। पुरै रेजिस्ट्रेसन गर्नुपर्ने रहेछ। हामीले चाहिँ गरिसक्यो, अनुसले चाहिँ गर्दैछ। अनि we are just waiting. यो गो कार्टिङ चाहिँ पुरा यस्तो स्पिडमा गर्ने रहेछ होइन। अब यसपछि चाहिँ हाम्रै पालो हो। हामीहरू चाहिँ एकदमै एक्साइटेड छौँ। अब हेरौँ है त, अब हामीले खेलेको बेलामा त भिडियो खिच्न मिल्दैन, बट then अब कस्तो हुन्छ हेरौँ है त। Let's see. हामीहरूले चाहिँ भर्खर दुई राउन्ड खेलेर आएको होइन, सबैजना थकित, हात दुखिरहेछ होइन। श्रेयाको एक्सपिरियन्स कस्तो भयो त?
नाइस, मलाई ठोक्यो ठोक्यो गयो।
कालेको,
एकदम रमाइलो।
सुबोध,
बबाल।
अनुस, रजित,
ए मैले के फेयरमाउन्ट रिसोर्ट स्पा अरे।
के भयो अरे अनुस?
रसमलाई लालमोहन खाने भनेर सोध्यो, आफू रसमलाई मगाएर खायो क्या।
लगा मेरा मजाक।
ल है, फाइनली घर आइपुग्यो। काले कस्तो भयो त जर्नी?
एकदम रमाइलो, थकित।
बल्ल बल्ल आइपुग्यो। अब सामान अनलोड गरेर घर जाने अनि सुत्ने। हामीहरूले चाहिँ यहाँ सामान लिएर आइसक्यौँ। केटाहरू चाहिँ अब कार वास गर्न आउने कि। श्रेया चाहिँ एकदम बलियो रहेछ होइन, यत्रो बोक्न सक्ने मान्छेले होइन ग्रोसरीको एउटा झोला चाहिँ बोक्न सक्दिनँ। ए ल, फाइनली धेरै पछि हामीहरू योसम्म त है
एक दिनलाई धेरै भन्दा पनि मिल्दैन है।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
फाइनली घर आइपुग्यो।
है, अरूको क्यामेरा क्याप्चर गर्नु पनि मजै आउँछ। यो चाहिँ भर्खरै अब गाडी ध्वस्त भएको छ, यो गाडी सफा गर्न लाग्छौँ हामीले चाहिँ। यहाँबाट हो छ, अब पानी हाल्ने, गाडी सफा गर्ने। तिनजना केटाहरू गाडी सफा गर्दैछन्। ल, see you guys, see you in next video, until then good bye.